हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको ट्रसबाट चाहिँ इक्जाममा सोधेको इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। ट्रसबाट एउटा क्वेसन जहिले पनि सोध्छ, स्ट्याटिकको ट्रसबाट एउटा क्वेसन अनि बिमबाट एउटा क्वेसन। अब क्वेसन चाहिँ तपाईँको कहिलेकाहीँ 10 मार्क्सको सोध्छ भने अहिले स्ट्याटिक र डाइनामिकलाई छुट्टा छुट्टै गरेको छ, त्यो भएको हुनाले ट्रसबाट टोटल 15 मार्क्ससम्मको क्वेसन चाहिँ सोध्छ है त। ट्रसबाट 15 मार्क्स मिनिमम पनि सोध्छ है। दुईवटा क्वेसन सोध्न सक्छ, कहिलेकाहीँ एउटा 10 एउटा 5 मार्क्स गरेर एउटा सजिलो अनि एउटा अलिकति लेन्थी हुने टाइपको क्वेसन सोध्न सक्छ। र यो क्वेसन चाहिँ हाम्रो 15 मार्क्समा सोध्ने टाइपको क्वेसन छ है त। ल, ट्रसको क्वेसन सुरु गर्नुभन्दा पहिला यसको केही कुरा बुझ्नुपर्छ। अब ट्रसमा चाहिँ हाम्रो एनालाइसिस गर्ने दुईवटा मेथड छन् है त। ट्रस एनालाइसिस गर्दाखेरि दुईवटा मेथड हुन्छ र त्यो दुईवटा मेथड पनि हाम्रो क्वेसनले के भनेको छ त्यो अनुसार हामी एप्लाई गर्छौँ है। अब हेरौँ त क्वेसनले के सोधेको छ भने analyze the given truss by using method of joint भनेको छ। अहिले क्वेसनले नै मेथड अफ जोइन्ट भनेर भनिदिएको छ। कहिलेकाहीँ मेथड तोक्दैन तर प्रत्येक मेम्बरमा आउने फोर्सेसहरू कति हो क्यालकुलेसन गर भन्छ। त्यति बेला हामीले बुझ्नु पर्यो कि मेथड अफ जोइन्ट नै हामीले युज गर्नुपर्छ। अब एउटा मेथड अफ जोइन्ट छ, एउटा मेथड अफ सेक्सन छ। मेथड अफ जोइन्ट भनेको चाहिँ प्रत्येक मेम्बरमा फोर्सेस क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला हामी मेथड अफ जोइन्ट युज गर्छौँ। अब तपाईँलाई कति बेला क्वेसनले के भन्छ भन्दाखेरिमा कुनै अब स्पेसिफिक मेम्बरको मात्र फोर्स निकाल भन्यो भने त्यति बेला हामी के गर्छौँ भन्दाखेरिमा method of section, section method use गर्छौँ। सेक्सन मेथड भनेको चाहिँ कुनै तिनवटा, म्याक्सिमम् तिनवटा मेम्बरलाई हामीले कट हुने गरी एउटा काट्छौँ होइन, सेक्सन काट्छौँ। त्यसपछि त्यो कसरी सेक्सन काट्छौँ, जुन मेम्बरको फोर्स निकाल भनेको छ त्यो मेम्बर कट हुने गरी हामी एउटा सेक्सन काट्छौँ। त्यसपछि कि त लेफ्ट कि त राइट लाग्छौँ, एकैचोटि हाम्रो आन्सर आउँछ है त। त्यो चाहिँ सजिलो हुन्छ, छोटो हुन्छ, किन भन्दाखेरिमा सर्टेन मेम्बरको मात्र फोर्स निकाल भनेको हुन्छ। अब मेथड अफ जोइन्ट युज गर्दैछौँ, प्रत्येक मेम्बरको फोर्स निकाल्दैछौँ भनिसकेपछि हामीले प्रत्येक मेम्बरमा प्रत्येक जोइन्टमा बस्नुपर्छ है, प्रत्येक जोइन्टमा बस्नुपर्छ ताकि सबै फोर्सहरू आओस्। जस्तै यो जोइन्टमा बस्यो भने यो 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 आयो, त्यसपछि अब यो जोइन्टमा बस्यो भने यो आइसकेको हुन्छ, यो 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 आयो होइन, त्यसपछि यो जोइन्टमा बस्यो भने यो आयो, यो आयो। यसरी हामीले प्रत्येक मेम्बर आउने गरी जोइन्टमा बस्नुपर्छ। र आजको न्युमेरिकल भनेको हाम्रो मेथड अफ जोइन्टबाट छ। ल अब हामी सुरु गरौँ है त। पहिला फिगर राम्रोसँग बुझौँ। हाम्रो भर्टिकल फोर्सेसहरू दिएको छ, एउटा भर्टिकल फोर्स दिएको छ, अर्को इन्क्लाइन फोर्स दिएको छ है। अब यो एङ्गलहरू चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। एङ्गल चाहिन्छ किन भन्दाखेरिमा यो मेम्बरहरू त इन्क्लाइन फोर्स हो, इन्क्लाइन फोर्सलाई रिजोल्भ गर्नुपर्ने हुन्छ। Summation Fx equal to 0, summation F equal to 0 गर्दाखेरि त रिजोल्भ गर्नु पऱ्यो नि त है। त्यही भएर हामीलाई होरिजेन्टल र भर्टिकल डिस्टेन्स दिएको छ। यो 2 भनेको चाहिँ यहाँदेखि यो डिस्टेन्स हो है त। यसलाई ठ्याक्क कट गर्दाखेरि यो टोटल 3 दिएको छ भने यहाँसम्मको 1.5 हुन्छ है। ल अब सबभन्दा पहिला के गर्ने बुझौँ है। हाम्रो के छ, दुईवटा सपोर्ट रियाक्सन छ, एउटा हिन्ज सपोर्ट छ, अर्को हाम्रो के छ भन्दाखेरिमा रोलर सपोर्ट छ। हिन्ज सपोर्टमा जहिले पनि दुईवटा रियाक्सन आउँछ, एउटा होरिजेन्टल, यसले रेसिस्ट गर्न सक्ने भनेको एउटा होरिजेन्टल फोर्सलाई रेसिस्ट गर्छ, एउटा भर्टिकल फोर्सलाई यसले रेसिस्ट गर्छ र यसले मोमेन्टलाई रेसिस्ट गर्न सक्दैन। जस्तै तपाईँको ढोकामा लगाएको हुन्छ नि होइन, त्यो हिन्ज हो, त्यो हिन्जलाई हेर्नु त ढोका त हामी यताउति गर्न सक्छौँ नि त, भन्नुको मतलब त्यसले मोमेन्ट त रेसिस्ट गर्न सकेन, तर त्यो ढोकालाई तलमाथि गर्न सक्छौँ त सक्दैनौँ होइन। त्यही भएर तलमाथिको यसले के गर्छ भन्दाखेरिमा रेसिस्ट गर्छ। अनि यसलाई होरिजेन्टली पनि हामी हल्लाउन सक्दैनौँ नि त होइन, त्यही भएर त्यसलाई पनि रेसिस्ट गर्यो। भन्नुको मतलब त्यसलाई जसलाई रेसिस्ट गर्छ त्यो रियाक्सन आउँछ। अनि हाम्रो ढोका त यताउति त हुन्छ होइन, स्विङ हुन्छ, त्यही भएर यसमा मोमेन्ट रेसिस्ट गर्न सक्दैन। अब यो भनेको रोलर, रोलर भनेको त पाङ्रा सम्झिँदा भयो होइन, पाङ्रालाई हामी यताउति त गर्न सक्छौँ अनि गुडाउन सक्छौँ, मोमेन्ट हुन्छ यताउति हुन्छ होइन, त्यसमा मोमेन्ट आउँदैन भनेको मोमेन्टलाई रेसिस्ट गर्न सक्दैन। भनेपछि भर्टिकल त्यसलाई तल दबाउन त सक्दैन नि त, भनेको भर्टिकल फोर्स चाहिँ यहाँ आउँछ है। यति बुझौँ। अब यसमा दुईवटा रियाक्सन आउँछ, यसमा एउटा रियाक्सन आउँछ। यति बुझिसकेपछि यो क्वेसन के को, स्ट्याटिकको क्वेसन हो। स्ट्याटिकको क्वेसन सोल्भ गर्दै गर्दाखेरि एउटा के छ भन्दाखेरिमा सजिलो, क्यालकुलेसन अफ सपोर्ट रियाक्सन गर्दाखेरि summation Fx equal to 0, summation Fy equal to 0 होइन, मोमेन्ट is equal to 0। अब मोमेन्ट कहाँ कहाँ जिरो हुन्छ, यो पोइन्टमा जिरो हुन्छ हो कि नि, यसले मोमेन्ट लिँदैन भनिसकेको छौँ, यसले पनि मोमेन्ट लिँदैन, भन्नुको मतलब यसमा लाग्ने total summation of moment at this point is equal to 0 गर्न पाउँछौँ। यो किन गर्ने, moment is equal to 0 किन गर्ने, summation Fx equal to 0, summation Fy equal to 0 गर्दा किन हुँदैन भन्ने क्वेसन आउन सक्छ। त्यसको लागि हाम्रो इक्विलिब्रियमको तिनवटा इक्वेसन छ, तिनवटा इक्वेसनमध्ये जुन इक्वेसन पनि तपाईँले युज गर्न पाउनुहुन्छ।
एउटा छ summation Fx equal to 0 है, एउटा समेसन एफवाई इक्वल टु 0, एउटा summation moment is equal to 0। अब समेसन एफएक्स इक्वल टु 0 गर्दै गर्दाखेरिमा हाम्रो के हुन्छ, समेसन एफएक्स इक्वल टु 0 गर्दाखेरि आउँछ डाइरेक्ट एउटा फोर्स त आउँछ, किन भन्दाखेरिमा यसमा एउटा समेसन एफएक्स भन्ने फोर्स हुन्छ, त्यो एफएक्स हेर्नु त यसमा त हुँदैन भनेपछि एउटा मात्र अननोन हुन्छ नि त। एउटा इक्वेसनबाट एउटा अननोन छ भनेपछि त्यसको भ्यालु हामी क्यालकुलेट गर्न सक्छौँ। जस्तै अब यसमा समेसन एफएक्स गर्नुभयो भने यसमा लाग्ने रियाक्सन आउँछ है, किन भन्दाखेरिमा एउटा मात्र अननोन हुन्छ, आउँछ, त्यो हामी गर्छौँ। त्यसै समेसन एफवाई इक्वल टु 0 गर्नुभयो भने एउटा यसमा हुन्छ अननोन, यसमा एउटा हुन्छ भनेपछि दुईवटा अननोन भयो भनेपछि डाइरेक्ट आएन नि त। अहिले डाइरेक्ट आएन भनिसकेपछि हामी यसलाई युज नगरौँ, तर हामीले summation of moment at this point अथवा summation of moment at this point is equal to 0 गर्नुभयो भने यो पोइन्टमा एउटा त यताबाट रियाक्सन आउँछ भनेपछि त्यही पोइन्टमा मोमेन्ट निकाल्दैछौँ भनेपछि त्यो पोइन्टमा आउने फोर्स र त्यो पोइन्टबाट आउट भएको फोर्सले त्यो पोइन्टमा मोमेन्ट दिँदैन। यति कुरा त थाहा छ हामीलाई, हो कि होइन? यति थाहा भइसकेपछि त्यसपछि हामीले यो पोइन्टमा मोमेन्ट लियो भने अब अननोन फोर्स भनेको यो हो, यसले गर्दाखेरि जुन मोमेन्ट दिन्छ यसले त मोमेन्ट दिन्छ भनेपछि एउटा मात्र अननोन हुन्छ, हामी क्यालकुलेट गर्न सक्छौँ है त। अब यति भइसकेपछि अब हामी जाउँ calculation of support reaction moment. यो पोइन्टमा पनि मोमेन्ट 0 गर्न पाउनुहुन्छ तपाईँले, यो पोइन्टमा पनि मोमेन्ट 0 गर्न पाउनुहुन्छ। यो पोइन्टमा मोमेन्ट 0 गर्ने बित्तिकै यसको भ्यालु आउँछ, यो पोइन्टमा मोमेन्ट 0 गर्ने बित्तिकै यसको भ्यालु आउँछ है त। ल मैले moment at this point A पोइन्टमा moment 0 गरेँ। अब तपाईँले कुनै एउटा डिरेक्सनलाई पोजिटिभ बनाउन पाउनुभयो, कुनै एउटालाई पोजिटिभ है, जताकोलाई क्लकवाइज मान्नुहोस् अथवा एन्टी क्लकवाइज मान्नुहोस्, कुनै एउटालाई पोजिटिभ मान्नु है, is equal to 0। ल हेरौँ त अब यसमा कसले कसले मोमेन्ट दिन्छ त, एउटा यसले मोमेन्ट दिन्छ, यहाँ छ नि एउटा रियाक्सन हो कि होइन, यसमा एउटा रियाक्सन छ जसलाई हामी आरबिवाई भनेर भन्छौँ, वाई भनेको भर्टिकल भएर आरबिवाई भन्यौँ है त, यसले मोमेन्ट दिन्छ। अब यो पोइन्टमा बस्ने एउटा औँला यहाँ राख्ने, एउटा औँला यता राख्ने। अब हेर्नु त यो फोर्स माथि हो नि, माथितिर घुमाउनु त कतातिर गयो, एन्टी क्लकवाइज भयो नि होइन, एन्टी क्लकवाइज भइसकेपछि नेगेटिभ भयो। अब हामी जेनरली के गरौँ भन्दाखेरिमा क्लकवाइजलाई एक साइडमा राखौँ, एन्टी क्लकवाइजलाई एक साइडमा राखौँ होइन, is equal to 0 गर्नुभन्दा हाम्रो एक स्टेप अगाडि नै हुन्छ नि त। यसो गऱ्यो भने क्लकवाइजलाई एक साइडमा राख्ने, एन्टी क्लकवाइजलाई एक साइडमा राख्ने। अब यो क्लकवाइजलाई यतातिर एन्टी क्लकवाइजलाई यता राख्यो नि भयो होइन, is equal to भन्दा यताउति त हामी चलाउन पाइहाल्छौँ। भनेपछि क्लकवाइजलाई एक साइडमा, एन्टी क्लकवाइजलाई एक साइडमा है त। पहिला एन्टी क्लकवाइज कसले कसले एन्टी क्लकवाइज दिन्छ त्यो हेरौँ है। ल एउटा आरबिवाईले दिन्छ, हेर्नु त आरबिवाई यो पोइन्टमा मैले एउटा बुढी औँला राखेँ, यसमा मैले चोर औँला राखेँ, हेर्नु त अब यसलाई घुमाउनु त एन्टी क्लकवाइज भनेपछि फोर्स इन्टु डिस्टेन्स हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। मोमेन्ट भनेको फोर्स भनेको भर्टिकल छ, डिस्टेन्स भनेको त्यो फोर्स लागेको पोइन्टसम्मको डिस्टेन्स जुन पोइन्टबाट हामी मोमेन्ट निकाल्दैछौँ। हेर्नु त आरबिवाई इन्टु कति गर्नु पऱ्यो त, 6 गर्नु पऱ्यो नि, आरबिवाई इन्टु 6। अब अर्को यसकै डिरेक्सनमा दिने अरू कुनै फोर्स छ त, एक साइडमा राख्न सजिलो भयो नि त होइन पहिला। ल हेरौँ त अब यो इन्क्लाइन्ड फोर्सलाई हामीले के गर्छौँ, रिजोल्भ गर्छौँ जहिले पनि। भनेपछि यो रिजोल्भ गर्दाखेरि एउटा यता एउटा यता भन्ने भयो, यो 45 छ भनेपछि यो पनि 45 होइन, 45 को केसमा त दुइटै 45 हुन्छ, जुन जता राख्यो भने फरक पर्दैन। ल अब एन्टी क्लकवाइज कुन, यसको कुन कम्पोनेन्टले चाहिँ एन्टी क्लकवाइज दिन्छ हेरौँ त। यसको यो जुन भर्टिकल छ भर्टिकल एन्टी क्लकवाइज दिन्छ त, हेरौँ त यो पोइन्टमा मैले बुढी औँला यसमा चोर, ल ए तल आएछ नि त, तल आएपछि तल गर्नु पऱ्यो भनेपछि यो त क्लकवाइज जानेवाला छ भनेपछि यसले दिँदैन। अब एन्टी क्लकवाइज हेरौँ त, यो होरिजेन्टलवाला जुन फोर्स छ, ल हेरौँ त होरिजेन्टल है त, यता जहाँतिर फोर्स आएको छ त्यहीँतिर ल्याउने भनेपछि एन्टी क्लकवाइज आयो नि त अब त, भनेपछि यसलाई यता राख्नु पऱ्यो। रिजोल्भ गरौँ, 30 किलोन्युटन छ भनेपछि यसलाई होरिजेन्टलमा रिजोल्भ गर्दाखेरि 30, अब कस 45 गरे पनि भयो, साइन 45 गरे पनि भयो है त। 30 साइन 45, साइन 45 र कस 45 एउटै हो, यो त फोर्स भयो, इन्टु डिस्टेन्स त चाहियो भनेपछि फोर्स कुन हो, होरिजेन्टल फोर्स हो। फोर्स होरिजेन्टल हुँदै गर्दाखेरि डिस्टेन्स कुन हुनु पऱ्यो, भर्टिकल। हेर्नु त यो लाग्ने भनेको त यतै हो आखिरमा होइन, यहाँ लागेको हो नि त फोर्स, तपाईँले यहाँ देखाएर यहाँसम्मको डिस्टेन्स खोइ भनेर यसो खोज्दै गर्नुभयो भने त पाउनुहुन्न, त्यो त होइन। अब यो भनेको होरिजेन्टल फोर्स भनेको आखिरमा यहाँ लागेको हो भनेपछि यहाँ हो नि त होरिजेन्टल फोर्स, भनेपछि यहाँसम्मको डिस्टेन्स चाहियो, यहाँसम्मको भर्टिकल डिस्टेन्स चाहियो, यहाँदेखि यहाँसम्म जानु त भर्टिकल डिस्टेन्स हामीलाई थाहा छ कि छैन, यहाँदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स भन्नु र यहाँदेखि यहाँ भन्नु त एउटै हो। होरिजेन्टल फोर्स, यो होरिजेन्टल फोर्स त आखिरमा यहीँ आउने हो, हो कि होइन, भनेपछि यहाँदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स भनेको 2 हो, इन्टु 2 गरेँ, बुझ्नुभयो है, is equal to. अब त्यसपछि अब क्लकवाइज दिनेलाई हेरौँ, क्लकवाइज कसले कसले दिन्छ हेर्नु त, यो पोइन्टमा म बस्दैछु, यही पोइन्टमा है। अब कसले दिन्छ, यसको यो जुन भर्टिकल कम्पोनेन्ट छ त्यसले दिन्छ नि त, 30 कस 45, 30 कस 45 क्लकवाइज दियो भनेपछि 30 कस 45 इन्टु डिस्टेन्स आयो नि, डिस्टेन्स भनिसकेपछि यो पोइन्टमा लाग्यो हो नि त होइन, यो पोइन्टमा लाग्यो हो, यो पोइन्टबाट भर्टिकल हो नि त, खासमा यही पोइन्टबाट भर्टिकल हो है, यो पोइन्टमा लागेको छ फोर्स हेर्नु है, यो पोइन्टबाट भर्टिकल हो भनेपछि यहाँ लाग्छ फोर्स भर्टिकल, डिस्टेन्स होरिजेन्टल, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो 3 हो, अनि यो 3 हो भनेपछि यो 3 को आधा जानु पऱ्यो भनेपछि 4.5।
हेर्नु त, इन्टु 4.5, बुझ्नुभयो है। प्लस अब अरू कुनै फोर्स छ क्लकवाइज दिने? योले दिन्छ नि त क्लकवाइज, किन भन्दाखेरिमा यो फोर्स यो पोइन्टदेखि राइट साइडमा जति पनि छ भर्टिकल त्यसले जहिले पनि क्लकवाइज दिन्छ। हेर्नु त, यो पनि योभन्दा उतापट्टि छ भनेपछि 20, 20 इन्टु डिस्टेन्स कति त? हेर्नु त, भर्टिकल फोर्स होरिजेन्टल डिस्टेन्स यहाँदेखि यहाँ 1.5, 20 इन्टु 1.5। अननोन कुन भयो? एउटा मात्र भयो। क्यालकुलेट गर्नुहोस् होइन, अब यो त गर्न आउँछ, यो सबै क्यालकुलेटरमा हान्नु, माइनस यो गरिदिनुहोस्, जति आउँछ त्यसलाई 6 डिभाइड गरिदिनुहोस्, आरबिआईको भ्यालु आयो 13.83 किलो न्युटन है त। ल यति बुझिसकेपछि अब summation FY equal to 0, summation FY equal to 0 गर्ने बित्तिकै कुनै एउटा डिरेक्सनलाई पोजिटिभ मानौँ होइन, माथि गएकोलाई पोजिटिभ मानौँ। ल अब यसमा छ एउटा आरए अफ why, आरएवाई माथि आरबिवाई माथि भनेपछि माथि गएकोलाई एक साइडमा राखौँ, तल आएकोलाई एक साइडमा राखौँ होइन, हामीलाई सजिलो हुन्छ। हेर्नु त, total force is equal to त 0 हो खासमा होइन, भनेपछि माथि गएको is equal to तल आएको भइसकेपछि त यो आखिरमा यता ल्यायो भने त 0 हुने हो। भनेपछि तल आएको कुन कुन छ? एउटा 20 छ, 20, अर्को कुन छ? यो यसको यो भर्टिकल कम्पोनेन्ट हो नि त, हो कि होइन? 30 cos 45, 30 cos 45 calculate गर्नु, यसको भ्यालु निकालिसकेको छौँ होइन, निकालेको भ्यालु राखिदिनुहोस्, त्यसपछि अर्को अननोन भ्यालु आइहाल्यो है त। ल यति पनि भयो। अब summation FX equal to 0 गरौँ है त। Summation FX equal to 0, summation FX पनि त चाहियो नि, हो कि होइन? ल यसमै गरौँ है त। Summation FX equal to 0, summation FX equal to 0, कुनै एउटाले त पोजिटिभ मान्नै पऱ्यो होइन, हामी यता गएकोलाई पोजिटिभ मानौँ। जस्तै अब मैले मानौँ यता गएको, यसमा यता गरेँ है त, भनेको के भयो त? आरएएफ एक्स, मैले यसलाई आरएक्स भने, आरएएक्स है, आरएएफ एक्स भनिसकेपछि अब यो उतातिर गएको छ भनेपछि अब यो यता आएको छ, यो हेर्नु त, यो त यता आयो नि त, भनेपछि यसलाई घटाइदिनु पऱ्यो। आर यो त डाइरेक्ट दिएको छ होइन, 30 sine 45 is equal to 0। अब यहाँबाट क्यालकुलेट गर्न सक्छौँ हामी, RFX is equal to कति हुन्छ भन्ने कुरा, 30 साइन 45 है त। यसमा चाहिँ 21.21 किलो न्युटन हाम्रो के भयो भन्दाखेरि होरिजेन्टल फोर्स आयो। अब यति भइसकेपछि हाम्रो के छ, प्रत्येक जोइन्टमा बस्नु पर्यो। अब किन भन्दाखेरिमा प्रत्येक मेम्बरको फोर्स निकाल्नु पर्ने छ नि त है त, प्रत्येक मेम्बरको फोर्स निकाल्नु पर्ने छ, त्यही भएर हामीले जोइन्ट मेथड युज गर्दैछौँ। त्यसको लागि अब कुनै एउटा जोइन्टमा बस्नु पर्यो। अब कसरी बस्ने जोइन्टमा भन्दाखेरिमा तपाईँले ए भन्ने जोइन्टमा बस्नुभयो भने अब हेर्नु त होरिजेन्टल फोर्स निकालिसकेको छौँ, अनि भर्टिकल यहाँनिरको भर्टिकल फोर्स निकालिसकेको छौँ। समेसन एफवाई 0 गर्ने बित्तिकै यसको भ्यालु आउँछ। हेर्नु है त, पहिला बसौँ। अब जोइन्ट एमा बसेँ है त म, जोइन्ट एमा बसिसकेपछि अब बनाउनु पऱ्यो जोइन्ट जस्ताको त्यस्तै बनाउने। यस्तो छ, यहाँबाट यता लागेको छ फोर्स, हामीले जुन मानेको छौँ पोजिटिभ आएको छ भनेपछि यतै गयो, अनि यो यता छ होइन, यसलाई हामी भनौँ एफएडी, यहाँ थिटा छ जुन हामी निकाल्छौँ, यसको भ्यालु 21.21 छ। सबैलाई आउटवर्ड मान्ने है जहिले पनि। यहाँ यो ए हो, यो उतापट्टि हाम्रो सी छ भनेपछि एफएसी, अनि यो फोर्स पनि हामीले निकालिसकेको छौँ हेर्नु त। यो फोर्स भनेको आरएएफवाई, आरएएफवाईको भ्यालु म लेख्दैछु 7.383 है त। यो भ्यालु चाहिँ हाम्रो 7.383 किलो न्युटन है। यति भइसकेपछि अब हेर्नु त, अब यसमा के गर्दाखेरि चाहिँ यसको भ्यालु आउँछ, हामीले निकाल्नुपर्ने भनेको आखिरमा एफएडी हो क्या, एफएडीको भ्यालु निकाल्नु पऱ्यो। अब यसमा मैले समेसन एफ अफ why, अब तपाईँले summation moment is equal to 0 गर्न लाग्नुभयो भने सबै फोर्सहरू यही पोइन्टमा आइरहेको छ अथवा यही पोइन्टमा गइरहेको छ, summation M is equal to 0 गर्न पाउनुहुन्न क्या यसमा है। अब summation FY is equal to 0 गरौँ, त्यसो गर्दाखेरि हाम्रो के हुन्छ, एउटा यो भयो होइन 7.383 प्लस अब एउटा यसको भर्टिकल कम्पोनेन्ट भनेको के हुने भयो, एफएडी साइन थिटा हुने भयो। यो थिटाको भ्यालु मैले निकालेको छु, हेर्नु त, थिटाको भ्यालु तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। थिटा भनेको के हो, टेन थिटा भनेको पी बाई बी हो, पी भनेको यहाँदेखि यहाँसम्मको 2, बी भनेको 1.5 भनेपछि 2 बाई 1.5 गर्दाखेरि 53.13 आएको छ है। 53.13 is equal to अब भर्टिकल फोर्स अरू कुनै छ छैन भनेपछि 0। अब हेरौँ त यसको भ्यालु आउँछ कि आउँदैन, अब आइहाल्यो, एफएडी is equal to नेगेटिभमा आउँछ। अब किन भन्दाखेरिमा यसलाई यसले डिभाइड गर्नु पऱ्यो, अनि is equal to भन्दा उतापट्टि लिँदाखेरि नेगेटिभ आउँछ भनेपछि नेगेटिभ आउँछ, कति आउँछ भने 7.383 divide by sine of 53.13। ल यति गर्दाखेरि हाम्रो कति आयो त 9.228 किलो न्युटन है। अब तपाईँले यसलाई पोजिटिभ आयो भने पोजिटिभ नै राख्नुहोस्, नेगेटिभ आयो भने अहिले नेगेटिभ नै राख्नुहोस् है। अब यो पोजिटिभ राख्नुहुन्छ भने चाहिँ के अरे कम्प्रेसन लेख्नु पर्यो होइन, यो कुरा हामी लास्टमा लेखौँला। होइन भने तपाईँले यसलाई चाहिँ साइडमा FAD is equal to 9.228 kilo newton यसरी कम्प्रेसन पनि लेख्न पाउनुहुन्छ है। तर क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँले यो नेगेटिभ नै राख्नु होला है त। अब यसमा अरू के गर्नु पर्यो, summation of FX equal to 0 गर्नु पर्यो, कुनै एउटालाई पोजिटिभ मान्नु पर्यो, हो कि होइन। अब हेरौँ है त, यसमा कुन कुन छ त, एउटा 21.21 छ उतातिर गएको, अर्को प्लस एफएसी छ, प्लस यसको होरिजेन्टल कम्पोनेन्ट पनि हो नि त होइन, एफएडीको होरिजेन्टल कम्पोनेन्ट हो कि होइन, एफएडीको के त होरिजेन्टल कम्पोनेन्ट भनेपछि एफएडी लेख्नु पऱ्यो कि परेन, भनेपछि मैले एफएडी लेखौँ त, एफएडी नलेखेर यसको डाइरेक्ट भ्यालु पनि त लेख्न पायो नि, हो कि होइन। भनेपछि कति छ यसको भ्यालु, त्यही भएर नेगेटिभ जे आएको छ त्यही लेख्नुहोस्, 228 भनेपछि कस एङ्गल त त्यही हुने भयो, 13 is equal to 0, अरू कुनै छैन भनेपछि यसलाई चाहिँ यसो ब्राकेटमा दिउँ। अब यो मात्र अननोन भयो, यसको भ्यालु मात्र आउँछ होइन, 9.228 समथिङ कति आएछ, यतिलाई डाइरेक्ट मैले कस 53.13 गरिदिएँ है त। गर्दाखेरि हाम्रो यो उता गइसक्यो, पोजिटिभ भइसक्यो होइन, यसमा समस्या भएन। अब त्यसपछि माइनस 21.21 गर्नु पऱ्यो, हाम्रो कति आयो, एफएसीको भ्यालु पनि हाम्रो माइनस 15.672 किलो न्युटन आएछ है। अब तपाईँले यसलाई होइन म चाहिँ पोजिटिभमा लेख्नु पऱ्यो भनेर सोच्नुहुन्छ भने चाहिँ 15.672 किलो न्युटन यसरी कम्प्रेसन लेख्नु पऱ्यो। तर भ्यालु चाहिँ हाम्रो नेगेटिभमै पछि क्यालकुलेट गर्दाखेरि नेगेटिभ नै राख्नु पऱ्यो, किनभने यो कम्प्रेसन भनेको आखिरमा नेगेटिभ नै हो है। कि त कम्प्रेसन हुन्छ कि त हाम्रो टेन्सन हुन्छ यो एक्जियल मेम्बरहरूमा। कुन कुन आयो हेर्नु त, यो निकालिसक्यौँ, यो निकालिसक्यौँ, अब कुन कुन बाँकी रह्यो, यो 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 बाँकी रह्यो भनिसकेपछि अब कुनै अर्को जोइन्टमा बसौँ, जस्तै म यो जोइन्टमा बसेँ है त। ल जोइन्ट तपाईँको इच्छा जहाँ बसे पनि भयो, जोइन्ट म बीमा बसेँ। जोइन्ट बीमा बसिसकेपछि जोइन्ट जस्ता सरी जोइन्टलाई जस्ताको त्यस्तै बनाउनु पर्यो। यता आयो होइन, यो थिटा भनेको एउटै हो, सेम थिटा हो। यसलाई एफबिसी भन्नु पर्यो, यसलाई एफबिई भन्नु पर्यो, अनि यो भ्यालु त हामीले निकालेको छौँ जुन आरबिवाई। यति नै निकालेको छौँ होइन। ल अब हेरौँ है त, यसमा अरू कुनै छ त छैन भनिसकेपछि यसमा पनि के गर्नु पर्यो, अब आँखा चिम्लेर समेसन एफवाई इक्वल टु 0 गर्नु पर्यो। किन समेसन एफएक्स इक्वल टु 0 गरेनौँ पहिला, एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यो अननोन हुन्छ, यसको पनि एउटा होरिजेन्टल कम्पोनेन्ट हुन्छ, त्यो पनि अननोन हुन्छ। तर समेसन एफवाई इक्वल टु 0 गर्ने बित्तिकै यसको एउटा भर्टिकल कम्पोनेन्ट, अरू कुनै छैन अननोन भर्टिकलमा। ल माथिकोलाई पोजिटिभ मानौँ भनेपछि अब कुन कुन भयो, एउटा 13.83 भयो माथि गएको, अर्को एफबिईको चाहिँ साइन कम्पोनेन्ट भयो, हो कि होइन, साइन तर 53.13 थिटाको भ्यालु है त। यो पनि केमा आउने भयो त, नेगेटिभमा आउने भयो। एफबिई is equal to नेगेटिभमा आउँछ 13.83 डिभाइड बाई साइन 53.13 नेगेटिभमा आउँछ है, 17.287 किलो न्युटन। अब यसलाई चाहिँ तपाईँले होइन म यसलाई पनि फेरि पोजिटिभमा लेख्न मन लाग्यो भन्नुहुन्छ भने 17.287 किलो न्युटन तर कम्प्रेसन लेख्नु पर्यो है। यसरी आन्सरलाई चाहिँ हाइलाइट गर्नु होला। यति भइसकेपछि अब समेसन एफएक्स पनि गर्नु पर्यो होइन, अर्को मेम्बर पनि चाहियो। समेसन एफएक्स इक्वल टु 0 गरौँ हामी, कुनै एउटा डिरेक्सनलाई पोजिटिभ, तपाईँले यो लेफ्ट टु राइटलाई नै पोजिटिभ मान्नुपर्छ भन्ने छैन, तपाईँको इच्छा हो। अब हेरौँ है त, यसमा समेसन एफएक्स इक्वल टु 0 भन्नुको मतलब हेरौँ त दुइटै लेफ्टमा आउँछ। अब दुइटै लेफ्टमा आउँछ भनिसकेपछि हामी is equal to भन्दा दुइटैलाई पोजिटिभ लेख्दा भयो होइन, जे गरे पनि एउटै हो कुरा गर्ने। ल मैले नेगेटिभ नै लेखिदिएँ, माइनस एफबिसी माइनस यो एफबिसी भयो। अब यसको पनि होरिजेन्टल कम्पोनेन्ट भनेको माइनस बिई एफबिई, अब यता त कस 50 कति छ, 53.13 होइन, 13 is equal to 0। ल अब यो नेगेटिभ नेगेटिभ फेरि कमन ल्याएर उता जाँदाखेरि त पोजिटिभ नै भयो, त्यही भएर एफबिसी अब यो त पोजिटिभ भयो नि, हो कि होइन, पोजिटिभ भइसक्यो है, बुझ्नु पोजिटिभ भयो। तर यसको भ्यालु के छ, नेगेटिभमा छ नि त, नेगेटिभ त राख्नु पऱ्यो, 17.287 अनि कस 53.13। ल अब मैले यसलाई उतापट्टि लियो भने त पोजिटिभ हुन्छ, कति आएको थियो 17.8 समथिङ कति आएको थियो होइन, इन्टु यसैलाई कसले 53.13ले मल्टिप्लाई गरिदिउँ, जति आउँछ त्यो बिसी, त्यो चाहिँ पोजिटिभ आयो 10.37 किलो न्युटन। अब पोजिटिभलाई टेन्सन लेखिरहनु पर्दैन, पोजिटिभ भनेको अलरेडी टेन्सन हो है त। ल एउटा दुईवटा तिनवटा चारवटा भनेपछि अब 5 6 7 तिनवटा बाँकी छन्। तिनवटा बाँकी छन् भनेपछि यो पोइन्टमा बस्यो भने यो र यो आउँछ, फेरि यो अननोन हुन्छ, हो कि होइन? यो पोइन्टमा बस्नुभयो भने यो र यो आउँछ, यो अननोन हुन्छ भनेपछि दुईवटा जोइन्टमा त बस्नै पर्नेछ। अब एउटा यो जोइन्टमा बसौँ, एउटा यता बसौँ। यता बस्नु भने फेरि अर्को फोर्स हुन्छ, यसलाई हेर्न फेरि गाह्रो होला होइन। त्यही भएर जहाँ सजिलो हुन्छ जहाँ बसे नि भयो, फरक पर्दैन। अब यो जोइन्टमा बसौँ है त, जोइन्ट सीमा बसौँ। जोइन्ट सीमा बसिसकेपछि एउटा यो पनि आउँछ, यो पनि आउँछ, जोइन्ट सी। अब सीलाई जस्ताको त्यस्तै बनाउँ है त। ल मैले यहाँ पुरै बनाइदिन्छु। यता छ, यता छ, यता गएको छ, यता गएको छ, यो एङ्गल थिटा छ, यो एङ्गल थिटा छ, यो जोइन्ट सी हो, यो एफ बिसी, एफ एसी, यसलाई के भनौँ त, एफ माथिको कुन छ ई होइन, एफ इसी भने पनि भयो होइन, एफ यता कुन छ डी भनेपछि एफ सिडी। ल यति भयो, यो बुझ्नुभयो है त। अब यसमा के गर्नु पर्यो, summation FX equal to 0 गरे पनि दुईवटा अननोन हुन्छ, समेसन एफ इक्वल टु 0 गरे पनि दुईवटा अननोन हुन्छ। भनेपछि मोमेन्ट लिन त पाउँदै पाएन। समेसन एफएक्स इक्वल टु 0 गरौँ एकचोटि, दुईवटा अननोन आउला, एउटा इक्वेसन बनाउला। समेसन एफ इक्वल टु 0 गरौँला, त्यही दुईवटा अननोन हुने हो, फेरि अर्को इक्वेसन बनाउला, दुईवटा सोल्भ गरौँला, भ्यालु आउला, हो कि होइन? ल अब जे गरे पनि भयो है त। पहिला के गरेँ मैले, समेसन एफएक्स इक्वल टु 0 गरेँ, कुनै एउटालाई पोजिटिभ भन्नु पर्यो। अब यसमा हेरौँ, एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै कुन कुन भयो, एउटा एफबिसी। अब डाइरेक्ट भ्यालु राखौँला है त, यसको त हामीले निकालिसकेका छ नि त होइन। एफबिसीको भ्यालु भर्खर निकाल्यौँ 10.37। जहिले पनि आउटवर्ड है, जोइन्टमा जहिले पनि आउटवर्ड देखाउने, जहिले पनि आउटवर्ड देखाउने, भ्यालु अगाडि जे आएको छ त्यो राख्ने। जस्तै एसीको भ्यालु हेरौँ त, जे आएको छ त्यही राखौँला। एसीको नेगेटिभमा आएको छ, नेगेटिभवालै राख्ने, 15.672, 15.672। ल अब समेसन एफएक्स इक्वल टु 0 भनेपछि यता जानेलाई पोजिटिभ भनेपछि 10.37 यता गएको छ नेगेटिभमा, यो त नेगेटिभमा यता आएको छ होइन, यसको भ्यालु नेगेटिभमा छ, भ्यालु नेगेटिभमा छ भने त नेगेटिभमै राख्नु पऱ्यो, नेगेटिभमै। यो नेगेटिभमा छ भनेपछि नेगेटिभ, नेगेटिभ त हाम्रो यता आयो भनेर पो नेगेटिभ गरे हो त, आफैमा नेगेटिभ छ भनेपछि यो खासमा यसको मिनिङ के हो त, यसलाई यता राखौँ पहिला। यो नेगेटिभ आउनुको मतलब के हो त, हामीले यता देखायो नि, तर खासमा यो यता होइन कि उता हो नि त, त्यही भएर उता हो भन्नुको मतलब पोजिटिभ हो। हेर्नु आफै पोजिटिभ आउँछ क्या, नेगेटिभ त फर्मुलामा राख्यौँ होइन, हामीले यता गयो भनेर नेगेटिभ गऱ्यौँ, आफैमा नेगेटिभ छ भनेपछि 15.672, 672। हेर्नु त, यो नेगेटिभ भन्नुको मतलब त आखिरमा यता आएको होइन रहेछ नि त, उता गएको, उता जाने बित्तिकै त पोजिटिभ बनिहाल्छ आफै, माइनस माइनस गरेपछि है। ल अब अर्को हेरौँ, यतातिर जाने भनेको एफइसी, एफइसी तर कस 53.13। अब अर्को चाहिँ हाम्रो यता आउँछ एफसिडी, एफसिडी यसको के हुने भयो त, कस नै हुने भयो होइन, कस 53.13 is equal to 0। ल अब यो क्यालकुलेट गरौँ होइन, 10.37 प्लस हुने भइहाल्यो होइन, यो त प्लस 15.672 होइन त, 672 पोजिटिभ, यो आयो 042 प्लस। अब यो भ्यालु हेरौँ है, यो भ्यालु भनेको कस 53.13 दुइटैको लागि सेम आउने भयो होइन, 0.6 एफइसी, अर्को चाहिँ minus 0.6 FCD is equal to 0। अब यसलाई इक्वेसनको टर्ममा लेखौँ, 0.6 FEC minus 0.6 FCD is equal to minus 26.042 होइन, यति भयो। अब यसले पनि फेरि कमन लिएर यसलाई डिभाइड गर्दा भयो होइन, FEC minus FCD is equal to यसलाई डिभाइड गरौँ, 26.042लाई 0.6ले गरौँ है त, जति आउँछ 43.40। यसलाई इक्वेसन नम्बर 1 भनौँ। यो समेसन एफएक्स गर्दाखेरि आएको इक्वेसन भयो। अब summation FY is equal to 0 गरौँ, माथि गएकोलाई पोजिटिभ भनौँ भनेपछि अब हेरौँ यसमा अरू कुनै थियो त, कहाँ गयो हाम्रो मेन फिगर भनेपछि सीमा अरू कुनै छैन होइन। समेसन एफवाई भनेपछि यही दुइटा मात्र आउने भयो, दुइटै माथि जाने भयो, दुइटै पोजिटिभ हुने भइहाल्यो यो पाला एफइसी। अब हेरौँ है त, यत्तिकै पनि लेख्न सकिन्छ यसलाई होइन, FEC plus FCD is equal to 0 भनेर लेख्न सकिन्छ है। यो कसरी आउँछ हेर्नु त, माथि गयो भनेपछि साइन 53.13 प्लस एफ अब सिडी, यो पनि साइनमै हुन्छ, साइन 53.13। अरू त कुनै भर्टिकल फोर्स छैन भनेपछि टोटल त 0 हो। अब हेर्नु त, यो पनि कमन आयो, यो त कमन आयो नि, यो साइनवाला कमन आउँछ भनेपछि उता जिरोसँग डिभाइड हुन्छ, त्यसपछि यो 0 भइहाल्छ। भनेपछि बच्यो कि हाम्रो FEC plus FCD is equal to 0। यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब on solving this two equation I and II, ल अब यसलाई चाहिँ सोल्भ गर्नु पऱ्यो मोड, त्यसपछि इक्वेसन नम्बर 5, त्यसपछि हेर्नु त 1 नम्बरमा जानु पऱ्यो अनि भ्यालुहरू राख्नु पऱ्यो। सुरुमा के छ, यसको कोफिसियन्ट भनेको 1 छ, अर्कोको -1 छ, अर्को 43.40। अनि यता हेरौँ, अब यसको 1 छ, अर्को 1, उतापट्टि के छ, 0 छ। भनेपछि हाम्रो आन्सर आउँछ। सुरुमा के छ त, एफइसी, एफइसी यसकै भ्यालु आउने भयो पहिला 21.7 किलोन्युटन। अर्को चाहिँ सेम हो नि त भ्यालु त, हेर्नु त दुइटै जोड्दाखेरि त 0 हुनु पऱ्यो भनेपछि यो जति आउँछ त्यसको अपोजिटमा चाहिँ हाम्रो एफसिडीको भ्यालु पनि आउने भयो, is equal to 21, तर नेगेटिभमा है, 21.7 किलोन्युटन। अब तपाईँले यसलाई चाहिँ कम्पेरिजनमा लेख्नुहुन्छ भने चाहिँ पोजिटिभ लेख्न पायो, 21.7 किलोन्युटन, तर यो चाहिँ कम्पेरिजन भनेर चाहिँ लेख्न पाउनुहुन्छ। तर क्यालकुलेट गर्दाखेरि हामी यो भ्यालु चाहिँ अर्कोचोटि राख्दाखेरि चाहिँ नेगेटिभमै राख्नुपर्छ है त, जे आउँछ त्यही राख्नुपर्छ। होइन पोजिटिभ राख्छु भन्नुभयो भने चाहिँ तपाईँले डिरेक्सन चेन्ज गरेर देखाइदिनुपर्छ। जस्तै अघि हाम्रो यो भ्यालु त आखिरमा नेगेटिभ आएको थियो होइन, हामीले कम्पेरिजन लेखेर यसलाई पोजिटिभ बनाएको थियो नि, त्यो पोजिटिभ बनाउनुको मतलब के हो भन्दाखेरिमा डिरेक्सन चेन्ज गरिदिनु पर्थ्यो होइन, यतातिर देखाइदिनु पर्थ्यो है त। अब होइन भने चाहिँ हामीले जे आएको छ त्यही राख्ने है त, त्यति भइसकेपछि कन्फ्युज हुनु पर्दैन। अब हाम्रो लगभग लगभग मेम्बरहरूको फोर्स आइसक्यो। अब हाम्रो आउनुपर्ने बाँकी भनेको यो र यो आइसकेपछि यो बाँकी रह्यो, यो बाँकी रह्यो भनेपछि डी पोइन्टमा जाउँ, डी भन्ने जोइन्टमा। त्यति भइसकेपछि हाम्रो सबै आउँछ है त। डी जोइन्ट बनाउँ अब, जोइन्ट डी, जोइन्ट डी जस्ता हो त्यस्तै बनाउनु पऱ्यो पहिला। एउटा यतातिर छ, एउटा यतातिर होइन, अनि तपाईँको यो थिटा जति छ यताको थिटा हुन्छ बराबर होइन, एउटा यतातिर गइरहेछ यो भयो थिटा, अनि एउटा यो थिटा हुन्छ, अनि यहाँ लागेको छ हाम्रो फोर्स, यो फोर्स भनेको 20 किलोन्युटन। अब यसलाई यो डी भन्ने जोइन्ट हो, एफडिई, एफडिसी, एफएडी। अब यिनीहरूको भ्यालु आएको छ भने राखिदिउँ होइन। जस्तै एफडिसीको त भर्खर हामीले निकाल्यौँ, एफडिसी भनेको सिडी भनेको माइनसमा है, माइनसमै राख्ने, त्यही भएर 21.7 7। अब एफएडी हेरौँ, एडी हामीले कहाँबाट निकाल्यौँ, अगाडिबाट निकाल्यौँ। एडीको भ्यालु नेगेटिभमै आएको छ, नेगेटिभमै राख्नु, 9.228 माइनस 9.228। अब अरू कुनै छ यतातिर त छैन होइन, फोर्स छैन भनिसकेपछि अब एउटा यो भयो। ल अब यसमा के गर्दाखेरि आउँछ, समेसन एफएक्स गर्नु पऱ्यो होइन। समेसन एफवाई भनेको त हाम्रो यो आइसकेको छ भनेपछि एफवाई त अननोन छैन भनेपछि एकचोटि summation FX equal to 0 गर्ने बित्तिकै हाम्रो आन्सर आउँछ है त। ल अब हेरौँ त FX equal to 0, right side जानेलाई पोजिटिभ, लेफ्ट साइड जानेलाई नेगेटिभ गर्नुभयो भने अब लेफ्ट साइड जानेलाई एक साइडमा राखौँ, राइट साइड जानेलाई अर्को साइडमा राखौँ है, जसरी पनि गर्न सकियो। अब जस्तै लेफ्ट साइड आउने भनेको त एउटै यही छ, कुन छ त -9.228। यसको होरिजेन्टल कम्पोनेन्ट लिनु पऱ्यो, होरिजेन्टलमा कुन छ, थिटा यतैतिर छ भनेपछि यतैतिर कस 53.13 है थिटाको भ्यालु चाहिँ। यो चाहिँ लेफ्ट साइडमा आउने एउटा यो मात्र छ। अब राइट साइडमा आउनेलाई लेखौँ, is equal to right साइडमा जाने भनेको एफडिई प्लस अर्को यो भयो होइन, यो भनेको -21.7। यसको पनि कुन component, horizontal component, horizontal theta पनि यतै छ भनेपछि कस लाग्ने भयो, कस 53.13। र अब क्यालकुलेट गरौँ है त, यसलाई त हटाउनु पऱ्यो पहिला, -9.228 into cos 53.13, cos 53.13 होइन, cos 53.13 is equal to नगरौँ होइन, यसलाई इक्वेसन भन्दा पनि डाइरेक्ट इक्वेसन गरेर पनि आइहाल्छ। यति भयो। त्यसपछि अब यो यहाँ नेगेटिभ छ भनेपछि यो यता आउँदाखेरि पोजिटिभ हुने भयो, प्लस 21.7 इन्टु कस 53.13 यति भयो है। जति आयो हाम्रो एफडिई is equal to पोजिटिभमै आयो भनेपछि पोजिटिभमै राख्नु पऱ्यो, 7.483 किलो न्युटन। यो चाहिँ हाम्रो टेन्सन नै हुने भयो है त। ल यसरी हाम्रो क्यालकुलेट गर्नु पऱ्यो।
है। लास्टमा चाहिँ तपाईले एकचोटि सबै मेम्बर फोर्सहरू देखाइदिँदा हुन्छ। जस्तै अब हाम्रो कुन कुन चाहिएको हो त, F AD is equal to कति छ, F D C is equal to कति छ, एफ डिई एफ अरू कुन छ त, सिई हैन, CE F CB F CB F BE F BE। कतिवटा छ त हाम्रो, 1 2 3 4 5 6 7 भनेपछि 1 2 3 4 5 6। अब एउटा छुट्यो फेरि हाम्रो एफसिई, सिई त भयो फेरि एफएसी है त, एफएसी। अब चाहिँ यसमा चाहिँ तपाईले कम्प्रेसन टेन्सन लेख्दा हुन्छ। जस्तै एफडिई को भ्यालु आएछ हाम्रो, हेरौँ पहिला डिई 7.483 किलोन्युटन, यसलाई चाहिँ हामी टेन्सन लेखौँ। त्यसपछि हाम्रो अर्को कुन आयो भर्खरै एफसिडी, एफसिडी को भ्यालु 21.7, एफसिडी को भ्यालु 21.7, तर नेगेटिभमा आएको छ, नेगेटिभमा आएको छ भने चाहिँ हामी यसलाई पोजिटिभ लेखौँ तर कम्प्रेसन। अर्को कुन आएको छ भन्दाखेरिमा एफइसी, एफइसीको भ्यालु चाहिँ त्यही हो, भ्यालु सेम छ हैन, 21.7 किलोन्युटन, तर यो पोजिटिभमा छ भने चाहिँ टेन्सन। अब एफएडी को भ्यालु 9.228, 9.228, तर नेगेटिभमा छ, हामीले पोजिटिभमा लेख्यौँ भनेपछि यसलाई कम्प्रेसन लेख्नु पर्यो। अब एफएसी भनेको 15.672, 15.672 किलोन्युटन, तर नेगेटिभमा आएको छ भनेपछि यसलाई कम्प्रेसन लेख्नु पर्यो। अब एफबिई हेरौँ है त, हेर्नु त बीको भ्यालु 17.287, तर यो नेगेटिभमा छ, पोजिटिभमा लेख्दैछौँ भनेपछि कम्प्रेसन लेख्नु पर्यो। अब एफसिबी 10.37 हाम्रो पोजिटिभमै छ, यसलाई टेन्सन लेख्नु पर्यो। यति चाहिँ तपाईँले लास्टमा लेखिदिनु भयो भने यहीँ जान्छ है त एक्जामिनरको आन्सर। ल यति भइसकेपछि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। मेन तपाईँले बुझ्ने भनेको चाहिँ जोइन्ट मेथडमा, जोइन्टमा चाहिँ तपाईँले जहिले पनि जोइन्ट मेथड सोल्भ गर्दै गर्दाखेरि समेसन एफएक्स र summation FY is equal to 0 गर्ने हो। र पहिला कुन गर्ने भन्दाखेरिमा तपाईँको एउटा मात्र अननोन फोर्स जुन छ एक्स डिरेक्सनवाला छ भने summation FX equal to 0 गर्नु, एफवाई डिरेक्सनमा छ भने चाहिँ summation FY equal to 0 गर्नु, तर त्यो पोइन्टमा तपाईँले मोमेन्ट 0 गर्न पाउनुहुन्न है त। हाम्रो सेक्सन मेथडमा चाहिँ हामी मोमेन्ट is equal to 0 गर्छौँ हैन, तर तपाईँले जोइन्ट मेथडमा चाहिँ moment is equal to 0 गर्नुभयो भने सबै फोर्सहरू कि त त्यही पोइन्टमा आइरहेको हुन्छ कि त त्यो पोइन्टबाट गइरहेको हुन्छ। भनिसकेपछि त्यो पोइन्टमा आउने र त्यो पोइन्टमा जाने फोर्सले त्यो पोइन्टमा मोमेन्ट दिँदैन है त। त्यो भइसकेपछि हाम्रो अननोन फोर्स त आउँदैन, त्यही भएर summation FX equal to 0 summation FY equal to 0 गर्नु, त्यसपछि हाम्रो रिक्वायर्ड आन्सर आउँछ है त। ल यति भइसकेपछि तपाईँले हाम्रो एनालाइसिस फ्रम ट्रसबाट पनि सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट पार्टमा चाहिँ हामी जोइन्ट मेथड सेक्सन मेथडको गर्छौँ है त। त्यति भइसकेपछि इक्जाममा सोध्ने भनेको कि त जोइन्ट मेथड कि त सेक्सन मेथड। जोइन्ट मेथड सोध्यो भने सर्टेन कुनै स्पेसिफिक मेम्बरको फोर्स निकाल भन्छ भने जोइन्ट मेथड सोध्यो भने चाहिँ तपाईँलाई पुरै मेम्बरको फोर्स निकाल भन्छ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.